यता चाहिँ साथी छ। ल राम्ररी हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ होइन। हाम्रो चाहिँ बाइक छ, हुन्छ। ल साथीहरू लाग्यो काठमाडौँदेखि चतरासम्म बाइकमा। अब यता बाइकमा जाँदैछ भन्ने होला होइन, किनेपछि जानु पर्यो। सबैजना रमाइलो गर्दै जानुपर्ने हुन्छ, तर हामी चाहिँ बाइकमा है, बाइकमा। अगाडि चाहिँ हाम्रो हाइस जाँदैछ, मेरो बुढी त्यहाँ छ। अब चाहिँ दसैँ लागिसक्यो होइन, दसैँको माहौलमा गाडीहरू थुप्रै छ, तर महँगो छ भाडा चाहिँ। अब यस्तै छ सबैजना यस्तै। हामी चाहिँ त्यही भएर बाइकै किनेर बाइकमा हिँडेको नि त। भाडा महँगो भयो, आफूले साधन किनेर हिँड्दै हामी त। यस्तै छ, बवाल छ। यो दाइ त यार ट्रिपल उडाउँछ त हामीलाई। अहिले चाहिँ यहाँ ट्राफिक छैन, किन छैन? अब त्यो आन्दोलनले गरेर छैन नि होइन। अब मान्छेहरू सबैजना घर जानको लागि गाडी रुँगिरहेको छ, के गर्नु, यस्तै छ, भाडा बढो। अनि ठेलावाला अङ्कल यसरी जाँदै हुन्छ बिचरा बिहान बिहानै। हामी पनि खालि भोको पेट हिँडिरहेको छौँ होइन। बा यस्तो जाम लागिरहेछ। सिधै सिधै सिधै। अहिले यहाँ पेट्रोल हालेर उयो गरौँ न, लोकेसन हेरौँ न। अब म कुदाउनु हुन्थ्यो, तर अब मैले कुदाएँ भने कसले ब्लक गर्छ होइन त। अहिले ट्राफिक छैन होइन, त्यही भएर यस्तो छ क्या, बेहाल छ हाम्रो यो काठमाडौँमा चाहिँ सिचुएसनै अलिक कस्तो छ क्या, आफै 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 उयो गर्नुपर्ने हुन्छ, अलिक गाह्रो हुन्छ होइन, लास्टै गाह्रो हुन्छ नि यार ट्राफिक भएन भने त। यस्तो छ क्या, आफैले बुझेर साइड छोड्नुपर्ने हुन्छ। बिहान बिहानै चाहिँ अलिक गाडीहरूको भिडभाड छैन, किन छैन भन्दाखेरि अहिले चाहिँ गाडीहरू सबैजना कता कता गयो के थाहा मलाई चाहिँ। कस्तो छ है। अहिले चाहिँ हामीले पेट्रोल हालेर अब चाहिँ जाँदैछौँ हामी सुनसरीतिर। ल साथीहरू म चाहिँ आउँदैछु मायासो सम्धि। मेरो भोइस चाहिँ त्यति सुनिएको छैन होला, आवाज राम्रो आएको छैन होला, किनभने माइक छैन नि त मसँग। माइक भएको भए चाहिँ बवाल हुन्थ्यो फेरि। यस्तै छ हाम्रो बाटो। ल साथीहरू यसरी आउँदैछौँ है हामी चाहिँ, यस्तो छ बाटो। यता त हो नि। सरर जाने हो अब चाहिँ। बाटो बिर्सिन्छ भनेको होला, के को बिर्सिन्छ हामीले? हामीले बाटो थाहा पाइसक्यौँ, हामी जाँदैछौँ। अब बुढी चाहिँ गाडीमा आउँदैछ होइन, मेरो वाइफ चाहिँ। अनि वाइफ चाहिँ त्यहाँ गाडीमा आएपछि अब हामी चाहिँ अगाडि हिँड्छौँ, गाडी चाहिँ पछाडि पछाडि आउँछ। अब कतिखेर आउँछ, हामी चाहिँ छिटै पुग्नुपर्ने हुन्छ घर होइन, अलिकति काम पनि छ, त्यो कामहरू सक्नुपर्ने हुन्छ। अनि यस्तै छ है बाटोको हालत। साथीहरू म तपाईँहरूलाई एउटा भ्यू देखाउन चाहन्छु। उताको भ्यू बब्बाल छ नि त। हामी यता लागिसक्यौँ। म तपाईँहरूलाई भ्यूहरू देखाउँदै जान्छु है साथीहरू। बवाल छैन? यसरी लाइन लागिरहेको छ अहिले चाहिँ।
पुरै जाम छ। मोबाइल देखेपछि केही गर्दैन, यस्तै छ पुरै। मोबाइल हातमा छ त कपले पनि अहिले केही फरक पर्दैन क्या, कपैहरूले केही गर्दैन हामीलाई अहिले। टेप्चा ब्रिज, हामी चाहिँ अहिले टेप्चा ब्रिज आइसक्यौँ होइन। तर यो कुन ठाउँ मलाई पनि थाहा छैन त्यति। हेर्नै पाएको छुइनँ यार यो हावाले गरेर। बवाल छ नि साथीहरू, हेर्नुहोस् कस्तो दामी छ बाटो। धेरै पछि भ्लग आयो भनेर चिन्ता नलिनु होला, म अब डेली भ्लग हाल्ने सोचमा छु। बवाल छ यार भ्यू चाहिँ। त्यो दाइको अनुहार चाहिँ ए परेको छ त, मलाई पुरै दिएर हेर्दैछ यार। हेर्नुहोस् मलाई सबैजनाले हेर्नुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस्। उतातिर के के बन्दैछ अहिले, बाटै बनिँदैछ जस्तो लाग्यो, के के हो थाहा छैन यार। ओ दाजु के बनिएको? अब चाहिँ हेर्नु साथीहरू, यहाँदेखिको बाटो खराब छ, देख्दै हुन्छ होला तपाईँहरूले पनि, पुरै बाइकहरू दौडिरहेका छन्। ल ड्राइभर दाजुले साइड छोडिदिनु भइसक्यो, किनभने यताबाट बबाल यसरी नै कटाउनु पर्छ है। हामीले त्यसरी कटाइसक्यौँ, पछाडिको को को छ कटाउने यसरी। वाइल्ड भइरहेछ, वाइल्ड मजा आइरहेको छ क्या। आफ्नो बाइकमा हिँड्नुको मजै छुट्टै हुन्छ, मा कसम। तर धुलोले चाहिँ अति हान्छ क्या मा। यताको हरियाली बवाल छ यार, यस्तो नजारा है आमामा यार। हावाले पुरै हानिरहेको होला, तर हावा चाहिँ राम्रो आएको छैन भने केही माइन्ड चाहिँ नगर्नु होला। कता कता हात हाल्छ रे यो मादरचोद। हामी चाहिँ यो तल्लो बाटो जाँदैछौँ, किन भन्दाखेरि माथिको बाटो चाहिँ पहिरोले लगिसकेको रहेछ। अनि यस्तरी जाँदैछौँ हामी खोलाको बिच, खोलाको डिलै डिल जानुपर्ने हुन्छ आधी बाटोसम्म। अनि त्यसपछि फेरि हाम्रो हाइवे आउँछ।
माइक पनि हरायो नि त, तनाव भइरहेछ। केही छैन, यस्तो छ। माथिको बाटो त सबै लगेछ नि यार। ओहो, यस्तो लगेछ नि त हौ साथीहरू, बाटै छैन त यार माथिको त, बाटै छैन यार। भनेको नि मैले, पुरै लगेको रहेछ झन् यार। अस्ति त यति मात्रै लगेको थिएन, अहिले त पुरै लगिसकेछ। हट यार, सिन्धुलीको बाटो यस्तो छ यार। हामी चाहिँ अहिले होइन यता खाजा खान बसिरहेको छौँ। अब बुढी गाडीमा छ, अनि गाडी कतिखेर आउँछ त्यो त थाहा भएन। अब एकछिनमा हामी पनि आएर खाजा खाइकन निस्किने हो। अनि यस्तो रहेछ यता चाहिँ होइन, बवाल छ है। अनि यता धान बवाल रहेछ क्या। त्यहाँ कुकुर छ। अब चाहिँ हामी लागेको यहाँ खाजासाजा खाएर हामी अब लागिसक्यौँ बाटोतिर। चस्मा पनि लगाइदिएको छु होइन, कस्तो देखियो भनिदिनु होला। अनि यस्तो दामी भ्यू छ, बवाल छ। रमाइलो भइरहेको छ होइन, किन भन्दाखेरि आफ्नै बाइकमा त्यही हो। बाटो चाहिँ यस्तो छ यार, यो बाटो खतम छ। बर्खाको बेलामा अलिक बाटो डेन्जरै हुन्छ होइन, यसो सेफ भएर हिँड्नु होला सबैजना। ट्राफिक छ क्या, जाम लागेछ जाम। अनि साथीहरू, मैले चाहिँ एउटा राम्रो यहाँ गाडीमा एउटा चिज देखेँ होइन, त्यो चाहिँ एकदमै राम्रो छ, तपाईँहरूलाई मनपर्छ। हेर्नुहोस् त्यहाँ तल निलो कलरमा लेखिरहेको छ, के हो त्यो पढ्नुहोस् त। होइन होइन, सिन्धुलीको ऐना आइरन प्लेस। रोकेर फोटो खिच्ने? खिच्ने खिचौँ, रोक्नु मिल्छ। बाइकमा आउनुको फाइदा यही हो क्या। मेरो एउटा सोच थियो होइन, यहाँ आउने अनि फोटो खिच्ने, मैले खिचिसकेँ, अब तपाईँहरूको पालो। चढाउनु चढाऊँ न। अनि अब चाहिँ म राइड गर्नेवाला छु होइन बाइक। अनि भाइले यहाँसम्म हुर्काएर ल्यायो, अब मेरो पालि। अब मेरो बुढी चाहिँ पछाडि होला, अब एकछिनपछि आउँछ, यहाँ आउँछ, तर यहाँ गाडी रोक्दैन, के गर्नु। हामीसँग आफ्नो साधन थियो, त्यही भएर फोटो खिच्नु पायौँ, नभए चाहिँ पाइँदैन। फर्केका भ्लग क्या भ्लग। मजा आइरहेको छ साथीहरू, घर फर्किँदैछु ल।
यो गढी डाँडा भन्ने सिन्धुलीको मोस्ट फेमस ठाउँ, हाम्रो वीर गोर्खाहरूको यहाँ कसरी हाम्रो योद्धाहरूले लडेको थियो हेर्नु सक्नुहुन्छ। झन्डा बवाल छ होइन। कस्तो बवाल। अहिले चाहिँ हामी होइन यो बर्दिवास चाहिँ उता जानुपर्छ, हाम्रो गाईघाट धरान चतरा चाहिँ यता जानुपर्छ होइन। अनि हामी चाहिँ यहाँ आइसक्यौँ काठमाडौँदेखि। अब यहाँबाट चाहिँ 102 किलोमिटर रहेछ गाईघाट, त्यहाँबाट त अब उता त भइहाल्छ। अनि पानी पऱ्यो क्या आउँदा आउँदै, अनि यसो रेनकोट सेनकोट लगाइदिएर आइदिएको नि त होइन। अहिले चाहिँ म गाईघाट आइसकेँ र गाईघाटबाट अब आफ्नो घरतिर लाग्दैछु। अनि यो साउन्ड चाहिँ लास्टै उयो हावा ओभर आइरहेको छ नि त, त्यही भएर राम्रो आएको छैन होला, केही छैन, अब त्यस्तै हो होइन। अनि जे होस् अब आइसक्यौँ आफ्नै ठाउँमा होइन। अब यहाँ पनि भ्लग डेली गर्ने सोचमा छु होइन, डेली नै बनाउने प्लान चाहिँ चलिरहेको छ, तर गर्ने चाहिँ गर्ने हो। पानीले डुबायो। अब पानी पर्छ भनेर सबैलाई थाहा थियो, त्यही पनि हामी आयौँ। किन आयौँ? आफ्नो घर, आफ्नो घरभन्दा ठुलो के हो गाउँ आएँ म। अब यहाँ बाढी कस्तो छ, बाढी ठुलो छ भने त गाह्रो हुन्छ यार। अघि एउटा ठाउँ उताबाट चाहिँ तारेर ल्याइसकेको होइन, अब यता चाहिँ कस्तो छ क्या बाटो, चलपल दिनु पर्यो नि आफ्नो गाउँमा आएपछि त होइन। अब जसले जे भन्यो भने मलाई चाहिँ फरक पर्दैन है, नराम्रो भन्ने नराम्रो भन्दै जाऊ होइन, मलाई बाल छैन। त्यति ठुलो रहेन रहेछ है, के हो? जान्छ जान्छ, एकमा हालेर हिँड न। ल हाम्रो पनि कटिसक्यो बाइक। अघि अर्को ठाउँमा चाहिँ धेरै नै थियो पानी, त्यही पनि कटायौँ होइन। यति त अब सानोमा त किन कट्दैन र मा। यस्तो पानीमा पनि मैले भ्लग गरिरहेको छु, मलाई मोबाइलको पर्वाह छैन, मलाई भ्लग गर्नु राम्रो लाग्छ क्या होइन। मैले धेरै पछि भ्लग गर्दैछु नि त, सबैजनाले माया सपोर्ट चाहिँ देखाइदिनु पर्यो क्या। त्यसपछि चाहिँ म डेली भ्लग हाल्नेछु, अस्तिको जस्तै क्या, बबाल बबाल होइन, पढाइ पऱ्यो नि त होइन। अब धेरै त केही भन्दिनँ, माया र सपोर्ट चाहिँ गरिदिनु होला, त्यति भन्न चाहन्छु म। त्यही हो साथीहरू।